हामी अहिले मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत बीचमा रोकिएको कार्यक्रम आजबाट सुरु गर्दैछौँ। सबभन्दा पहिला त म हाम्रो यो सबै अभियान टोलीको तर्फबाट तपाईहरू सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। हामीलाई र मलाई थोरै के लागेको थियो भने हामी तराई मधेसमा हुलाकी मार्ग केन्द्रित जनजागरण अभियान भनेर झापादेखि कञ्चनपुरसम्म पुग्यौं। निकै ठुलो उभार हामीले प्रत्यक्ष देख्यौं। लाखौं जनतासँग प्रत्यक्ष हाम्रो संवाद भयो। शहीद बेपत्ता परिवारहरूसँग हाम्रा धेरै भलाकुसारी, दुःख पीडा सुखका सबै कुराहरू साटासाट पनि भए र मध्य पहाडी लोकमार्ग हामीले बैतडी पश्चिमतिरबाट सुरु गर्यौं र बैतडीबाट कास्कीसम्म आएर हामी बर्खाको कारण पनि अन्य देशको राजनीतिक कारणले पनि त्यसलाई स्थगित गर्नुपर्ने अवस्था आइलाग्यो। र आज हामी यो टिम आउँदै गर्दा मलाई थोरै मनमा के लागेको थियो भने सायद लमजुङमा अब पार्टीका साथीहरू पनि बीचमा रोकिएको कार्यक्रम भएको हुनाले त्यति रुचि जाँगर देखाउनु हुँदैन कि भन्ने एउटा मलाई मनमा प्रश्न थियो। दोस्रो, जनताको सहभागिता उत्सुकता पनि जस्तो तराई मधेसमा र मध्य पहाडी लोकमार्गको पनि कास्कीसम्म आउँदा थियो, त्यस्तो चाहिँ अलि हुँदैन कि सेलाएको छ कि भन्ने लागेको थियो। तर लमजुङ पस्दै गर्दा पारिपट्टि रूपा गाउँपालिकाबाट हामी यता छिर्दाखेरि रूपा गाउँपालिकामा पनि त्यहाँ राम बजारमा चन्द्रप्रसाद खनाल, शहीद चन्द्रप्रसाद खनालको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम शास्त्रीमा राख्नु भएको थियो। त्यहाँ जनताको भावना रुचि देख्दा चाहिँ होइन, यहाँ पनि फेरि त्यस्तै आउने संकेत, उभारको संकेत छ भनेर मैले महसुस गरेको थिएँ र मैले त्यहाँ सम्बोधन गर्दा जनतालाई मैले थोरै कुरा भनेको पनि थिएँ। पहिलो पटक प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गर्दा हामीले एकातिर मध्य पहाडी लोकमार्ग बनाउने, उत्तर दक्षिण कोरिडोर बनाउने, भौतिक पूर्वाधारको क्षेत्रमा एउटा क्रान्ति ल्याउने प्रस्ताव गर्यौं। दोस्रो, हामीले गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय गरेका थियौँ। त्यति बेला त्यो 64को 30,000 सम्म ऋण भएका किसानहरूको ऋण मिना गर्ने निर्णय गर्यौं।
दोस्रो पटक हामीले एकातिर संविधान घोषणा गरेर संविधान पछिको चुनावी प्रक्रिया सुरु गर्यौं। देशलाई राष्ट्रिय एकता गरेर मधेस पहाड हिमाल, किन मधेसमा निकै ठुलो तनाव थियो त्यति बेला, मधेसी जनतालाई विश्वासमा लिएर निर्वाचन, लोकतान्त्रिक निर्वाचन प्रक्रियामा लैजाने चुनौती थियो। आम जनताको पीडा छटपटी भनेको र आम विद्यार्थी, कर्मचारी, बुद्धिजीवी, शिक्षक, हामी सबै किसानहरू, मजदुर सबैलाई पनि पीडा भनेको लोड सेडिङ 12 घण्टा, 14 घण्टा, 18 घण्टा, कहिलेकाहीँ 20 घण्टा लोड सेडिङ हुँदा सबै प्रताडित, सबै पीडित भएको स्थितिबाट कसरी उन्मुक्ति दिलाउने भन्ने एउटा चुनौती थियो। दोस्रो पटक मैले प्रधानमन्त्री हुँदा लोड सेडिङ अन्त्य, चुनावतिर देश लैजाने कुरा र लोड सेडिङ अन्त्य गर्नका लागि राम्रा कर्मचारीलाई राम्रो ठाउँमा जिम्मा दिने, सरकारको तर्फबाट पनि कहीँ कतै भ्रष्टाचार हुन नदिने, किन भ्रष्टाचारकै कारणले लोड सेडिङ भएको भन्ने कुरा मैले बुझिसकेका थिएँ। त्यो हुन नदिने भनेपछि केही महिनाभित्रै हुन सक्दो रहेछ नि लोड सेडिङ त अन्त्य हुने, 2-4 महिनाभित्रै लोड सेडिङ अन्त्य भयो। अहिले त झन्डै 98% जनताको घरमा बिजुली पुगेको छ। अब त हुँदाहुँदै चाहिँ हामी त्यसबाट नै अगाडि बढेर अब बिजुली बेच्न सक्ने ठाउँमा नेपाल पुगिसकेको छ। दोस्रो कुरा। तेस्रो कुरा र यो पटक तपाईहरु सबैले बुझ्नु भएको छ, हामीले एउटा संकल्प गर्यौं कि अब यो देशमालाई अगाडि लाने हो भने यो देशका निम्ति नासुर एउटा के भन्छ त्यसलाई एकदम चाहिँ खिल पल्टेको भने जस्तो चाहिँ भ्रष्टाचार नै हो। भ्रष्टाचार ब्युरोक्रेसी भित्र, भ्रष्टाचार पोलिटिकल लिडरसिपहरूभित्र, भ्रष्टाचार सर्वत्र चाहिँ छाएको छ र यही कारणले सुशासन भन्ने कुरा चाहिँ गायब भएको छ भन्ठानेर यहाँ त्यति बेला उपप्रधानमन्त्री गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ र मैले धेरै छलफल गर्यौं, यो भ्रष्टाचारलाई कसरी रोक्ने, यहीँबाट सुरु गर्नुपर्छ। माओवादी चाहिँ भनेको अरू जस्तो होइन, अरू भ्रष्टाचारलाई बचाउँछन्, भ्रष्टाचार गर्छन्, हामी चाहिँ भ्रष्टाचारलाई देख्न सक्दैनौँ भन्ने कुरा हामीले साबित गर्नु पर्यो भनेर भ्रष्टाचार विरोधी अभियान चलाएको तपाईहरुले देख्नु भएको छ। थुप्रै थुप्रै कर्मचारीहरू, ठुल्ठुला सचिवहरू, ठुल्ठुला नेताहरू जो जो भ्रष्टाचारको चाहिँ मुद्दा के अरे उसमा फसेको देखियो त्यतिलाई हामी समात्दै मुद्दा चलाउँदै गरेको तपाईहरुले थाहा पाउनु भएको छ। एउटा ठुलै नै अभियान यो कसैले गर्न सक्ने, सानो मनले सानो संकल्पले त्यो स्तरका मान्छेहरूलाई जेल हाल्दै लैजाने भन्ने हुन सक्ने कुरा थिएन।